सुनसरी जिल्लाको क्षेत्र नम्बर 2 बाट उठ्नुभएको उम्मेदवार चेतन सर हुनुहुन्छ। उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ। सर नमस्कार।
नमस्कार, जय माटो।
सर के गर्दै हुनुहुन्छ आज? यस्तो खोलामा हुनुहुन्छ तपाईँहरू?
अहिले हामी हाम्रो श्रम अभियान अन्तर्गत आज हामी श्रमदानको लागि आएका छौँ। यो इटहरी 3मा यो बुढी खोलामा यो चारजाली बाँध खोलाको बाँध बाँध्ने क्रममा चाहिँ नि यहाँ श्रमदानकै क्रममा यहाँ हामी आएका छौँ अहिले।
हजुर। जो श्रमदान गरेर देश विकास हुन्छ भनेर त तपाईँले बुझिसक्नु भएको छ। तपाईँ माननीय जस्तो मान्छेले यो कुरा नबुझ्ने कुरै हुँदैन। भनेपछि अब यो क्षेत्र नम्बर 2 बाट उठ्नुभयो, हिजोको दिनमा तपाईँ दोस्रो हुनुभयो, अब के कारणले हारे, के भएर त्यहाँको समस्या, जनताको समस्याहरूलाई चाहिँ कसरी तपाईँले हेर्दै हुनुहुन्छ?
जनताको समस्याहरू चाहिँ नि एकदमै यहाँको मुख्य समस्या चाहिँ अब त्यहाँ सुकुम्बासी समस्याहरू छ होइन।
तपाईँको क्षेत्र नम्बर 2 मा
सुकुम्बासी प्लस हजुर यो क्षेत्र 2मा सुकुम्बासी छ। अलिकति हाम्रो
कता कता चाहिँ छ यो सुकुम्बासी भन्नुभयो तपाईँले?
पश्चिमीतिर गयो भने जस्तै हाम्रो यहाँबाट होइन रामधुनी इनोरा क्रस भइसकेपछि जुन हाम्रो पश्चिमी साइडतिर जाँदाखेरि त्यहाँ चाहिँ मेन समस्या सुकुम्बासी समस्या छ होइन। त्यो प्लस यो नदीले चाहिँ डुबान गर्ने समस्याहरू छ। प्लस त्यहाँभित्र धेरै ठाउँमा चाहिँ यो दहेज प्रथा छ नि जुन हाम्रो तराईको, त्यो पनि हामीले पायौँ।
यो दहेज पर्दाको चाहिँ अलिकति कुरा गर्नुहोस् न।
हामीले
यो दहेज पर्दा चाहिँ कस्तो हुँदो रहेछ? यो दहेज पर्दा त भनिन्छ, यो दहेज पर्दा भनेको चाहिँ के रहेछ?
दहेज प्रथा भनेको विशेष गरी चाहिँ नि हाम्रो यो हाम्रो होइन मधेसी समुदायमा जुन चाहिँ छोरी मान्छेको बिहेको निम्ति चाहिँ नि छोरा पक्ष माइती पक्षबाट दिइने होइन, उसको चाहिँ जीवनयापनमा हरेक उसको समस्यामा भोलिको दिनमा आइपर्ने समस्याको निम्ति माइती पक्षले दिने जुन एउटा चाहिँ नि दाइजो भनौँ न हामीले बुझ्ने भाषामा, त्यही हो होइन।
हजुर।
अनि त्यो दहेज नदिएसम्म छोरी मान्छेको बिहे पनि अलिक असम्भव जस्तै हुँदो रहेछ क्या। त्यो चाहिँ अलिक समस्या रहेछ होइन।
र भनेपछि के छ तपाईँहरूको यो श्रम संस्कृति पार्टीले चाहिँ यसलाई कसरी निहालेको छ, कसरी समाधान गर्छ अब?
जुन दहेज प्रथा चाहिँ हाम्रो एउटा सामाजिक विकृति नै हो होइन, कस्तो लाग्छ मलाई चाहिँ त्यो।
हजुर हजुर।
यसलाई चाहिँ हामीले एउटा जनचेतना अलिकति होइन बढाउनु पर्ने अवस्था छ। किनभने दहेज प्रथा भनेको एउटा छोरी मान्छे भएपछि उसको आफ्नो जीवन बाँच्ने अधिकार होला, उसको चाहिँ नि घर जमाई गरेर बिहे गरेर होइन आफ्नो जीवन जिउने अधिकार होला। त्यहाँदेखि पनि अलिकति गरिब दुखीलाई अलिक असहायलाई त्यो पनि अलिक गाह्रो छ क्या। त्यो चाहिँ एकदमै समस्या छ।
र अब यसै अहिले सुकुम्बासीको कुरा गर्नुभयो होइन, अहिले सुकुम्बासीहरू त अब यो बालेन सरकारले पुरा अब भत्काउने काम गरिरहेछ। र यदि तपाईँहरूको पार्टीले चाहिँ यो सुकुम्बासीलाई चाहिँ कस्तो के गर्नुहुन्छ, के छ तपाईँको 2 नम्बर क्षेत्रमा, सुनसरीको 2 नम्बर क्षेत्रको तपाईँ उम्मेदवार भएको हैसियतले यदि तपाईँले भविष्यमा त्यो ठाउँलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
सुकुम्बासी चाहिँ यस्तो हाम्रो राष्ट्रिय समस्या नै हो जस्तो लाग्छ होइन। त्यो राष्ट्रिय समस्या हो यो। जुन किसिमको अस्ति अहिलेको सरकारले चाहिँ नि, अहिलेको सरकारले अस्ति जुन सुकुम्बासीको व्यवस्थापन बिना जुन चाहिँ नि घरहरू घरटार सुकुम्बासीको बस्ती भत्कायो, त्यसको लागि सबैभन्दा धेरै होइन विरोध गर्ने नै हाम्रो संस्कृति पार्टी थियो होइन।
सञ्जय दाई।
त्यसमा एउटा अमानवीय ढङ्गले चाहिँ सुकुम्बासी होइन अब बस्ती हटाइयो। त्यसमा सबैभन्दा विरोधको ठुलो स्वर गर्ने पार्टी नै हाम्रो संस्कृति पार्टी थियो होइन। यो त सबैलाई थाहै छ।
भत्काउनु हुँदैन भनेर होइन?
हजुर हजुर। अहिलेको राजसभा सरकारकोमा कम्तीमा त्यो चाहिँ अपेक्षा थिएन क्या। अहिलेको सरकारले चाहिँ नि राम्रै गर्ला, सबैले चाहिँ अब होइन सबैले बराबर हेर्ला, सबै चाहिँ नि सबैको अब राज्यले सबैलाई चाहिँ नि न्याय गर्ला भन्ने थियो। तर त्यसको ठिक चाहिँ उल्टो हामीले महसुस गरेका छौँ सुकुम्बासीको विषयमा चाहिँ
र अरू के के समस्या छ? ल सुकुम्बासीको समस्या एउटा के प्रथा भन्नुभयो, दहेज प्रथा भन्नुभयो, र अरू चाहिँ तपाईँको क्षेत्रमा चाहिँ के के समस्या छ जुन चाहिँ जनताले भोगिरहनु भएको छ अहिलेसम्म पनि?
होइन। धेरै छन् यहाँभित्र हाम्रो। हजुर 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 होइन धेरै छन्। अब जस्तै हाम्रो यो खोलाको दोहनहरू छ, खोलाको कटन भएर वर्षेनी डुबान पर्ने समस्या छ होइन।
अरू
त्यहाँदेखि धेरै छ। अब यो चाहिँ अशिक्षा छ होइन, अशिक्षा यो धेरै छन्।
रोजगारको अवसर छैन होइन?
रोजगार त भन्नै परेन होइन। रोजगार भयो होइन, अब रोजगारको समस्या छ, रोजगार भन्ने बेरोजगार छैन नेपालमा यहाँनिर यो चाहिँ होइन।
यो देशकै समस्या हो र हाम्रो यो सुनसरी 2मा पनि त्यस्तै धेरै अब अहिले समस्याहरू छ त्यस्तो।
यसलाई चाहिँ तपाईँ कसरी समाधान गर्न चाहनुहुन्छ? तपाईँको विचार के छ? तपाईँले यसलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ? के छ तपाईँको पार्टी अध्यक्ष सामु के के कुराहरू समस्याहरू पुर्याउनु भएको छ छैन, के छ?
मेन त मुख्य त हाम्रो
तपाईँले रिसर्च त गर्नु हुँदैछ होला नि त, तपाईँको क्षेत्रमा यो यो समस्या छ, यसलाई समाधान गर्नको लागि यो यो भनेर तपाईँको पार्टी अध्यक्ष सामु तपाईँहरूको के छ कुराकानी भएको छ भएको छैन, के छ?
मेन त यो चाहिँ एकदम ठुलो समस्या भएको कारणले यो चाहिँ लामो एउटा चाहिँ नि होइन सङ्घर्ष गर्नुपर्ने हुन्छ हरेक सबै चाहिँ समस्या समाधानको निम्ति। त्यसमा नि हाम्रो श्रम संस्कृति पार्टीको मुख्य चाहिँ विचार भनेको चाहिँ नि श्रमदान अभियानबाटै देशलाई समृद्ध बनाएपछि होइन देश समृद्ध भइसके पछाडि त्यसले सबै कुराहरूको चाहिँ नि समस्या समाधान हुन्छ। जस्तै अब स्वास्थ्य भयो, रोजगार भयो, शिक्षामा हरेक कुरा समस्या समाधान हुन्छ होइन। अनि त्यस कारणले चाहिँ नि
त्यसको लागि त श्रम संस्कृति पार्टीले जित्नु पर्यो नि त होइन?
हजुर हो, त्यसको लागि यस्तो चाहिँ हामीले
र अरू के छ, अरू के छ तपाईँको, अरू के छ तपाईँको क्षेत्रमा समस्याहरूकै कुराकानी गरौँ। विशेष तपाईँ अब क्षेत्र नम्बर 2 को उम्मेदवार माननीय हुनुहुन्छ होइन, यसै सिलसिलामा गरौँ। अरू समस्याहरू के के छ बताउनुहोस्। शिक्षाको भयो तपाईँको, अब त्यो दोहनको बारेमा कुरा गर्नुभयो होइन, दहेज प्रथाको कुरा गर्नुभयो, सुकुम्बासीको कुराहरू गर्नुभयो, अरू के के कुराहरू चाहिँ तपाईँले त्यहाँ गएर रिसर्च गर्नुभएको छ त?
होइन अब प्रायः मुख्य समस्या मैले अब भनिसकेँ लगभग त्यही हो होइन। अरू पनि धेरै छन् यहाँनिर, अब यहाँनिर सबै यहाँ भनेर साध्य पनि छैन, धेरै नै समस्याहरू छ होइन।
ल अनि यो तपाईँले मैले सोधेँ, यो किसानहरूलाई, कृषकहरूलाई विशेष चाहिँ अहिले बाँदरको उसले गर्दाखेरि एकदम समस्या भइरहेको कुरा पनि तपाईँले सामाजिक सञ्जालमा र यो हाम्रो पुर्खाले भोग्दै आएको कुरो पनि, जुन चाहिँ श्रम संस्कृति पार्टीका भोजपुरका हाम्रो माननीय ध्रुव राईज्यूले उठाउनु भएको आवाज सही या गलत छ, तपाईँलाई कस्तो लाग्छ?
अब त्यस विषयमा जुन हो त्यो चाहिँ यस्तो हुन्छ क्या, त्यो चाहिँ अब बाँदरको समस्या के हो भन्ने कुरा चाहिँ जुन त्यहाँको स्थानीय भोग्ने मान्छेलाई थाहा हुन्छ क्या होइन। जुन अब अहिले हाम्रो सामाजिक सञ्जालमा आएको कुरा भनेको काठमाडौँमा त्यहाँनिर अब बसेर होइन विभिन्न उसको नाममा चाहिँ नि अब उनीहरूलाई बाँदरको समस्या थाहा हुँदैन। जुन ठाउँमा होइन बाँदरको समस्या भनेको एकदमै ठुलो छ त्यहाँ विषयमा होइन, तर जुन किसिमको अहिले सामाजिक सञ्जाल आइरहेको छ नि त्यो चाहिँ जुन एउटा चाहिँ नि त्यो एक दुईवटा फादर कुनै एउटा सानो दुई चारवटा उयो देखेर चाहिँ त्यो भनेका होलान्, तर वास्तविक फादरको समस्या चाहिँ एकदमै हामी सोच्यो भने ठुलो छ। जुन भोजपुरको हाम्रो माननीयज्यू उठाउनु भएको कुरा एकदम सही छ होइन, त्यो चाहिँ समस्या ठुलो छ, त्यसलाई कानुन बनेर हुन्छ अथवा के के गरेर हुन्छ त्यसलाई समस्या समाधान गर्नुपर्छ भन्ने म भन्छु।
र यो बाँदर आतङ्कले गर्दा जनताहरू एकदम निराश भएको छ होइन, वर्षभरि खानेकुरा उब्जनी उहाँहरूको बाली नाली सबै सत्यनाश बनाइदिन्छ। यसलाई समाधान गर्नको लागि, यसलाई रोकथाम गर्नको लागि के चाहिँ गर्दाखेरि बेटर लाग्छ तपाईँको विचारमा?
जुन अब अहिले होइन अब यहाँनिर नेपालको हाम्रो देशको कानुनलाई संशोधन गरेर के गरेर हुन्छ त होइन, त्यसलाई उचित व्यवस्थापन सहितको चाहिँ नि एउटा सरल नियमहरू कानुन बनाएर चाहिँ व्यवस्थापन गर्दा राम्रो हुन्छ जस्तो लाग्छ।
तपाईँकै पार्टी अध्यक्षले पनि अब यसलाई बिरुवाहरू खानेकुराहरू जङ्गलतिर रोपिदिनुपर्छ भन्नु पनि भएको छ, के छ?
हो, त्यो पनि हो होइन। जुन अब हाम्रो देशमा अथवा अन्तर्राष्ट्रिय अभ्यासमा जुन किसिमको अभियान जुन खालको चाहिँ अभ्यासहरू छ त्यो सबै हेरेर एकचोटि अथवा नेपालको संविधानमा केही छ कि कानुनमा केही त्रुटि छन् भने त्यसलाई चाहिँ सच्याएर भए पनि बाँदर नियन्त्रण चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
र अन्त्यमा छौँ हामी, अब आम नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ?
देशको लागि चाहिँ नि श्रमदान अभियानमा हाम्रो चाहिँ विचार हेरिदिनु होला होइन, हाम्रो सञ्जाल हेरिदिनु होला, छातीमा हात राखेर एकचोटि होइन काम गरेर देश बन्छ भन्ने हाम्रो विचार छ। एकचोटि त्यो कुरालाई एकचोटि छातीमा हात राखेर मनन गरेर चाहिँ एकचोटि विचार गर्नुहोला होइन, र त्यो श्रमदान अभियानमा आउनु होला।
मनन गरेर चाहिँ होइन, तपाईँहरू पनि श्रम गर्न आउनु होला होइन।
हामी सबै मिलेर सबै नेपाली जनता मिलेर चाहिँ नि हामीले नै देश यो देश बनाउने सबै मिलेर जाउँ भन्न चाहन्छु।
हस्, समय र सम्मतको लागि धन्यवाद छ।
हस्, धन्यवाद।